आदरणीय दर्शकवृन्द, सर्वाधिक 5 पटकको विश्वकप विजेता राष्ट्र ब्राजिल बेल्जियमसँगको लज्जास्पद हारपछि रसिया विश्वकप 2018बाट बाहिरिएको छ। हारसँगै विश्वभर छरिएर रहेका ब्राजिलका समर्थकहरू अत्यन्तै दुखी तथा मर्माहित बनेका छन्। समूह विजेता बन्दै प्री क्वार्टर फाइनलमा मेक्सिकोलाई 2-0 गोल अन्तरले पराजित गरेको ब्राजिललाई बेल्जियमले क्वार्टर फाइनलमा 2-1 गोल अन्तरले हराएको हो। दर्शकवृन्द, आज यही विषय नै चर्चामा रहेको छ। देश विदेशमा छरिएर रहेका ब्राजिलियन समर्थकहरूको आँखामा आँसु देख्न सकिन्छ भने केही आलोचकहरूमा पनि यही आलोचनाको विषय बनेको छ। आज हामी यसै सन्दर्भमा रही विभिन्न सामाजिक सञ्जालहरूमा देखिएका टीका टिप्पणी, फ्यानहरूको प्रतिक्रिया समेटेर एक एक्सक्लुसिभ रिपोर्ट सहित आएका छौँ। यस भिडियोलाई तपाईँले अन्तसम्म हेर्न नभुल्नुहोला। साथै यस च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिचै इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, रसिया विश्वकप 2018 निकै नै रोमाञ्चक स्थितिमा पुगेको छ। साबिक विजेता जर्मनी सहित उपाधिको अत्यन्तै दावेदार मानिएका राष्ट्रहरू अर्जेन्टिना, पोर्चुगल, स्पेन लगायत हिजो सर्वाधिक 5 पटकको विश्व विजेता ब्राजिल पनि यस विश्वकपबाट बाहिरिएको छ। सुरुमा हिजो भएको पहिलो क्वार्टर फाइनल खेलको कुरा गरौँ। प्री क्वार्टर फाइनलमा अर्जेन्टिनालाई हराएको फ्रान्स र पोर्चुगललाई हराएको उरुग्वे बीच हिजो पहिलो क्वार्टर फाइनल खेल भएको थियो। खेलको 40औं मिनेटमा भरानेले र 60औं मिनेटमा ग्रिजम्यानले गोल गर्दै उरुग्वे विरुद्ध फ्रान्सले सहज जित निकाल्यो। जितसँगै फ्रान्स रसिया विश्वकपको सेमी फाइनलमा पुगेको छ। सेमी फाइनलमा फ्रान्सले ब्राजिल भर्सेस बेल्जियमको विजेता बेल्जियमसँग प्रतिस्पर्धा गर्नेछ। आदरणीय दर्शकवृन्द, हिजोको दोस्रो खेल अर्थात् ब्राजिल भर्सेस बेल्जियमको खेलमा बेल्जियमले सनसनीपूर्ण जित हात पारेको छ। बेल्जियमको जितसँगै ब्राजिल यस विश्वकपबाटै घर फर्किएको छ। यसै विषयमा आधारित रही विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको प्रतिक्रिया तथा टीका टिप्पणीहरू यस रिपोर्टमा समावेश गरेका छौँ। जसअघि ब्राजिल भर्सेस बेल्जियम बीचको खेललाई समीक्षा गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, बेल्जियमसँग 2-1 ले पराजित हुँदै दावेदार ब्राजिल रसियामा जारी विश्वकप 2018बाट बाहिरिएको छ। उपाधिको दावेदार मानिएको ब्राजिल पहिलो हाफमै 2 गोल खान पुगेपछि विश्वकपबाट बाहिरिएको हो। दोस्रो हाफमा 1 गोल फर्काए पनि विश्वकपमा ब्राजिल अगाडि बढ्न भने सकेन। बेल्जियमलाई अन्तिम 4 अर्थात् सेमी फाइनलमा लैजाने क्रममा 1 गोल ब्राजिलले नै उपहार दिएको थियो। खेलको 13औं मिनेटदेखि नै सुरुवाती अग्रता बनाएको बेल्जियमलाई अग्रता दिलाउनका लागि ब्राजिलका फर्निनोले नै आत्मघाती गोल उपहार दिएका थिए भने खेलको 31औं मिनेटमा केभिनले दोब्बर अग्रता दिलाउन सफल भए। जवाफी एट्याकमा रहेको ब्राजिलले खेलको 76औं मिनेटमा गोल गरी खेललाई 2-1 को नतिजामा पुर्याउन सफल भयो। दर्शकवृन्द, 5 पटकको विश्व विजेता ब्राजिलका नेपालमा पनि धेरै फ्यानहरू रहेका थिए। धेरै नेपाली समर्थकहरूले आफ्नो फेसबुक, ट्विटरदेखि विभिन्न सामाजिक सञ्जालहरूमा ब्राजिलले जित्ने ठोकुवा गरेका थिए। तर हिजोको खेल हारेपछि सबै ब्राजिलियन समर्थकहरू मर्माहित बनेका छन् भने ब्राजिलको विरुद्धमा रहेका आलोचकहरूमा पनि अहिले यसै विषयले चर्चा पाएको छ। आउनुहोस्, आखिर ब्राजिलको हारप्रति कसले कस्तो प्रतिक्रिया दिए त, यसको बारेमा बुझौँ। सामाजिक सञ्जालमा अत्यन्तै सक्रिय रहेका रत्नपार्कमा मुकुन्दे भनेर फेसबुकदेखि ट्विटरसम्म परिचित मुकुन्द घिमिरेले लडुवा नेमारलाई खुच्चिङ भन्दै ट्विटरमा यस्तो ट्विट गरेका छन्। उनी लेख्छन्, लडुवा नेमारलाई खुच्चिङ भयो, झन्झन ढुक्क भयो, लात्ती भकुन्डो हेर्ने अलमलबाट ठुलो पंक्ति मुक्त भयो। रोनाल्डो अनि मेस्सी खैरे पनि बलिका बोका भइसकेका थिए। खेल होइन खेलाडी हेर्ने केटीहरू रोइरहेका थिए। नयाँ नयाँ टोलीलाई टीका लगाएर तकमा दिने भएछ। फुटबलको दायरा अलिक फैलाउने सेटिङ रहेछ। साथै अन्य धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले धेरै आलोचना तथा व्यङ्ग्य गरेका छन्। आदरणीय दर्शकवृन्द, ब्राजिलियन स्टार नेमार पनि अहिले सबैको चासोको विषय बनेका छन्। सानो च्यालेन्जमा पनि फलको माग गरी लडिहाल्ने उनको बानी भनौँ या कमजोर शरीर आज सबैको हाँसोको पात्र बनेको छ। यही कुरामा आधारित रही अहिले विभिन्न सामाजिक सञ्जालहरूमा उनी विरुद्ध पनि ट्रोलहरू बनिरहेका छन्, उनी ट्रोलका पात्र बनिरहेका छन्। नेपाली धेरै सेलिब्रेटीहरूको समर्थनमा पनि यस विश्वकपमा ब्राजिल रहेको थियो। धेरैजनाले ब्राजिललाई सपोर्ट गर्दै प्रोफाइल तथा फोटोहरू अपलोड गरेका थिए। आदरणीय दर्शकवृन्द, क्वार्टर फाइनलका अन्तिम दुईवटा खेलहरू आज साँझ 7:45 बजे इङ्ल्यान्ड र स्विडेन बीच हुँदैछन् भने राति 11:45 बजे रसिया र क्रोएसिया बीच हुँदैछन्।
यी खेलहरूका सन्दर्भमा पनि हामी तपाईहरूलाई निरन्तर अपडेट गराउने नै छौँ। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिची इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ।